नमस्ते। आज हामी बाइबलको एउटा निकै खास पुस्तकबारे कुरा गर्दैछौँ, व्यवस्थाको पुस्तक। अब यो सुन्दा नियम कानूनको पट्यार लाग्दो किताब जस्तो लाग्न सक्छ, तर त्यस्तो पटक्कै होइन। यो त वास्तवमा आफ्नो भाग्यको दोसानमा उभिएको एउटा पुरै नयाँ पुस्तालाई दिएको अन्तिम एकदमै भावुक निर्देशन हो। एकछिन सोच्नुहोस् त, यदि एउटा सिङ्गो पुस्ता नै असफल भयो भने उनीहरूका छोराछोरीलाई चाहिँ कसरी सफल बनाउने होला? उनीहरूलाई के भन्नु पर्ला? हेर्नुहोस्, यो कुनै काल्पनिक सवाल होइन। वास्तवमा यही मार्मिक अवस्थाबाट नै व्यवस्थाको पुस्तक जन्मिएको हो, जहाँ मोशाले आफ्नो जीवनको अन्तिम घडीमा एउटा नयाँ राष्ट्रलाई सम्बोधन गरिरहेका छन्। आजको हाम्रो चर्चामा हामी पहिले त्यो नयाँ पुस्ताको चुनौती कस्तो थियो भनेर हेर्नेछौँ, अनि व्यवस्था पुस्तकको नामको अर्थ के हो, त्यसले विगतबाट के पाठ सिकाउँछ, वर्तमानका लागि के आज्ञा दिन्छ र भविष्यको लागि कस्तो छनौट प्रस्तुत गर्छ त्यो पनि बुझ्नेछौँ। र अन्त्यमा यसको सन्देश आजको दिनमा किन महत्त्वपूर्ण छ भन्ने कुरा पनि गर्नेछौँ। ल, सुरु गरौँ है त। ल, हाम्रो कथा सुरु हुन्छ मोआबको मैदानबाट। यहाँको माहौल एकदमै गम्भीर छ, किनभने धेरै कुरा दाउमा लागेको छ। इस्राएलीहरू ठिक त्यो ठाउँमा आइपुगेका छन् जसको सपना उनीहरूले देखेका थिए, प्रतिज्ञा गरिएको देश कनानको सिमानामा। सोच्नुहोस् त, 40 वर्षको लामो प्रतीक्षापछि यो क्षण आइपुगेको छ। त्यसैले यो समय आशाले भरिएको छ, तर उत्तिकै खतरा पनि छ। तर यहाँ एउटा दुःखको कुरा पनि छ। उनीहरूका आमाबुवाको पुस्ता जसले मिश्रको दासत्वबाट छुटकारा पाएका थिए, उनीहरूले चाहिँ परमेश्वरमाथि भरोसा गर्न सकेनन् र त्यसकै कारण उनीहरू मरुभूमिमै बिते। अब एउटा पुरै नयाँ पुस्ता तयार भएर उभिएको छ। तर प्रश्न यो छ कि उनीहरूले पनि आफ्ना बाबुआमाको जस्तै गल्ती गर्लान् कि बल्ल परमेश्वरको प्रतिज्ञा पूरा गर्लान्? अब यो पुस्तकको नामैले यसको उद्देश्यबारे धेरै कुरा बताउँछ। आउनुहोस्, यसको नामको अर्थ के रहेछ त्यो बुझौँ। ले हेर्नुहोस्, ड्युटेरोनोमी भन्ने शब्द ग्रीक भाषाबाट आएको हो। यसमा दुईटा शब्द छन्, ड्युटेरोस जसको मतलब हुन्छ दोस्रो र नोमस जसको मतलब हुन्छ व्यवस्था। त्यसैले यसको सिधा अर्थ भयो दोस्रो व्यवस्था। तर ख्याल राख्नुहोस् है, यो कुनै पुरै नयाँ व्यवस्था चाहिँ होइन, बरु यो त सिनै पर्वतमा दिएको त्यही पुरानो व्यवस्थालाई नयाँ पुस्ताको लागि फेरि एकपटक जोरदार तरिकाले सम्झाएको हो। त्यसो भए मोशाले यो सब किन गरिरहेका थिए? उनको उद्देश्य एकदमै स्पष्ट थियो। पहिलो, त्यो नयाँ पुस्तालाई परमेश्वरको व्यवस्था सम्झाउनु थियो। दोस्रो, उनीहरूलाई आज्ञा मान्न प्रेरित गर्नु थियो। तेस्रो, परमेश्वरसँगको त्यो करारलाई फेरि ताजा बनाउनु थियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रतिज्ञाको भूमिमा प्रवेश गर्नुभन्दा ठिक अघि उनीहरूलाई आत्मिक रूपमा बलियो बनाउनु थियो। व्यवस्था पुस्तकले एउटा गजबको कुरा गर्छ। भविष्यतिर लम्किनु अघि यसले हामीलाई एकपटक पछाडि फर्केर हेर्न लगाउँछ, किनभने कहिलेकाहीँ भविष्यमा सफल हुने सूत्र विगतकै अनुभवमा लुकेको हुन्छ नि, होइन र? यो पुस्तकलाई मोटामोटी तीन भागमा बाँड्न सकिन्छ। पहिलो भागमा विगतको सिंहावलोकन छ, दोस्रो भागमा वर्तमानमा के गर्ने भन्ने आज्ञाहरू छन् र तेस्रो भागमा भविष्यको लागि एउटा महत्त्वपूर्ण छनौट प्रस्तुत गरिएको छ। यो संरचनाले गर्दा पुस्तकको मूल सन्देश बुझ्न एकदमै सजिलो हुन्छ। पहिलो 4 अध्यायको सार त साँच्चै मन छुने खालको छ। सन्देश के हो भने त्यो 40 वर्षको मरुभूमिको यात्रामा इजरायलले पटक पटक गल्ती गर्यो, गनगनै गर्यो, भरोसा तोड्यो। तर यति हुँदाहुँदै पनि परमेश्वरले कहिले आफ्नो प्रतिज्ञा तोड्नु भएन। उहाँ सधैँ विश्वासयोग्य रहनुभयो। उहाँले बाटो देखाउनुभयो, सुरक्षा दिनुभयो र एक पलको लागि पनि छोड्नु भएन। ल, विगतका कुराहरू सम्झिसकेपछि अब मोशा वर्तमानमा केन्द्रित हुन्छन्। अबको जीवन कस्तो हुनुपर्छ, भविष्यलाई कसरी सही आकार दिने हो, यही कुरामा अब ध्यान जान्छ, जुन यो पुस्तकको मुटु नै हो। अध्याय 5 देखि 26 सम्मको यो लामो खण्डमा 10 आज्ञाहरूलाई फेरि दोहोर्याइएको छ। त्यसका साथै एउटा नयाँ समाज कसरी चलाउने भन्नेबारे सामाजिक, धार्मिक र नैतिक नियमहरू पनि विस्तृत रूपमा दिइएको छ। यो त भन्नुपर्दा कनानमा एउटा सफल जीवन बिताउनको लागि तयार पारिएको एउटा ब्लुप्रिन्ट जस्तै थियो। तर यी सबै नियम कानूनको बीचमा एउटा सुनौलो धागो छ, एउटा मुख्य आज्ञा। र त्यो के हो भने यो सब केवल नियम पालन गर्ने खेल थिएन। यो त परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले र सम्पूर्ण शक्तिले प्रेम गर्ने सम्बन्धको कुरा थियो। आज्ञा मान्नुको पछाडिको मुख्य कारण नै यही प्रेम हुनुपर्छ भन्ने सन्देश थियो।
अब हामी पुस्तकको अन्तिम खण्डमा आइपुगेका छौं र यो भाग सायद सबैभन्दा गम्भीर छ। यहाँ मोशाले इस्राएलको अगाडि एउटा यस्तो छनौट राख्छन् जसले उनीहरूको भविष्य निर्धारण गर्नेछ। र यो छनौट एकदमै सिधा छ, यसमा कुनै बीचको बाटो नै छैन। एकातिर छ आज्ञापालन, जसको परिणाम हो जीवन, आशिष र उन्नति, अनि अर्कोतिर छ अवज्ञा, जसको परिणाम हो मृत्यु, श्राप र विनाश। छनौट एकदमै स्पष्ट थियो र उनीहरूको भविष्य अब उनीहरूकै हातमा थियो। यो मोशाको अन्तिम एकदमै भावुक बिन्ती हो। उनी केवल ल यो कि त्यो रोज भनेर छोड्दैनन्, उनी त बिन्ती गर्छन्, त्यसकारण जीवन रोज। यो कुराले परमेश्वरको हृदयको चाहना पनि देखाउँछ। उहाँ चाहनुहुन्छ कि उहाँका मानिसहरूले साँच्चै असल र फलिफाफ भएको जीवन बाँचुन्। हजारौं वर्ष बितिसक्यो, तर व्यवस्थाको पुस्तकको सन्देश आज पनि उत्तिकै ताजा र शक्तिशाली छ। अब हेरौँ यसबाट हामीले आज के सिक्न सक्छौं। त्यसो भए आजका विश्वासीहरूका लागि यसका मुख्य पाठहरू के के हुन् त? पहिलो कुरा, परमेश्वरको वचन सुन्नका लागि मात्रै होइन, जीवनमा लागू गर्नका लागि हो। दोस्रो, विश्वास भनेको एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गरिनुपर्ने अनमोल कुरा हो। तेस्रो, साँचो विश्वास भनेको नियम मान्नु मात्र होइन, हृदयदेखि नै परमेश्वरलाई प्रेम गर्नु हो। र अन्त्यमा, परमेश्वरसँगको सम्बन्ध नियमहरूको सूचीमा होइन, तर प्रेम र भक्तिमा आधारित हुन्छ। यो पुस्तकको एउटा मुख्य पदले हामीलाई के सिकाउँछ भने विश्वास भनेको एक्लैको यात्रा मात्र होइन, यो त एउटा समुदायको यात्रा हो जहाँ सबैजना भेला भएर सुन्छन्, सिक्छन् र सँगै अघि बढ्छन्। हामी एक अर्कालाई परमेश्वरको मार्गमा हिँड्न हौसला दिने गर्छौं। र अन्त्यमा व्यवस्थाको पुस्तकले हामी सबैको लागि एउटा गहिरो प्रश्न छोडेर जान्छ। जसरी इजरायलको अगाडि जीवन र मृत्युको छनौट थियो, त्यस्तै छनौट हरेक दिन हाम्रो अगाडि पनि त हुन्छ, होइन र? प्रश्न यो हो, हामी कुन बाटो रोजिरहेका छौँ? यो प्रश्नले साँच्चै सोच्न बाध्य बनाउँछ। आजको लागि यति नै, अर्को पटक फेरि भेटौँला।